नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी हाम्रो मार्था गौतमजीलाई अमेरिकामा बस्ने एकजना परिवार जोन सरको परिवारले उहाँको स्तनको क्यान्सरको उपचार गर्न, विशेष गरी यो सेकताप गर्न र औषधि खानको लागि के अरे 14,757 रुपियाँ पठाइदिनु भएको छ। यो रकम हस्तान्तरण गर्नको लागि हामी आज यहाँ तिलगङ्गाको एउटा गेस्ट हाउसमा आएका छौँ र यहाँ उभिनु भएको एकजना बिरामी, क्यान्सर बिरामी हुनुहुन्छ मार्था गौतम, र अगाडि हुनुहुन्छ पैसा हातमा समात्नु भएको तोयनाथ गौतम, उहाँको श्रीमान हुनुहुन्छ र मेरो नाममा यो पैसा अमेरिकादेखि पठाइदिनु भएको छ। यो पैसा दिनको लागि म यहाँ के अरे मार्था गौतम र तोयनाथ गौतम दम्पतिलाई भेट्दैछु र हाम्रो तोयनाथ सर, यो रकम थोरै रकम भए पनि तपाईँलाई अमेरिकाबाट आएको छ, एउटा जोन सरको परिवारबाट होइन, तपाईँलाई कस्तो लागेको छ हजुरलाई यो
म धेरै खुसी छु, उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो मार्था गौतमजी, हजुरलाई यो थोरै रकम आएको छ तपाईँको उपचार गर्नको लागि क्यान्सरको। अनि यो परिवार जो अमेरिकामा बस्नुभएका परमेश्वरका जन हुनुहुन्छ, जोन सरको परिवार, उहाँलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले सहयोग पठाएकोमा परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस् भन्दै उहाँलाई धन्यवाद दिन चाहन्छु म।
जोन सरको परिवारलाई है?
हजुर, जोन सरको परिवारलाई।
ल, अब यो रकम हाम्रो तोयनाथ सरले मार्था गौतमजीको हातमा हस्तान्तरण गर्नुहुनेछ र यो हामी छोटो भिडियो बनाउँदैछौँ र विशेष गरी अहिले यसरी नै उहाँहरूको उपचार खर्चको लागि, यो क्यान्सर उपचार खर्च गर्नको लागि उहाँलाई अझै पैसाको खाँचो छ, लगभग 1 लाख जतिको। तपाईँहरू जो जो यो जयमसी टिभी मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो मार्था गौतमजी उहाँलाई स्तनको क्यान्सर भएको छ। उहाँको आर्थिक अवस्था एकदमै दयनीय भएको कारण र उहाँले अगाडि अन्तर्वार्ता दिँदै गर्दा पनि उहाँको आँसु आएको छ र उहाँको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। कसैलाई केही आर्थिक सहायता थोरै धेरै $50 अर्थात् $100 अर्थात् $200 जति भयो सहायता गरेर उहाँहरूलाई हामी उत्साह दिन सक्छौँ भनेर म पास्टर वीरेन्द्र धनुषे जयमसी टिभीको पास्टर सञ्चालन के अरे भन्न चाहन्छु। र उहाँहरूको ठुलो परिवार आर्थिक अवस्था एकदमै कमजोर भएको कारण यो परिवार अहिले एकदमै पीडामा हुनुहुन्छ। उहाँहरूको आँखाको आँसु उभानु भएको छैन र तपाईँहरू विशेष गरी उहाँहरूलाई प्रार्थनामा सम्झिदिनुहोस्। साथसाथै तपाईँले गर्नुभएको सानो रकमले पनि उहाँलाई ठुलो आशिष सहायता हुनुभएको कारण म तपाईँहरूसित फेरि पनि अनुरोध गर्दछु र तपाईँहरूको सेवाको लागि साथसाथै तपाईँको परिवारको लागि उहाँहरूले निरन्तर प्रार्थना गर्नुहुनेछ र हामी जयमसी टिभी पनि विशेष तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूको सानो सहायताले पनि यहाँ एकजना परिवारको ज्यान बाँच्नेछ, उहाँलाई आशिष हुनेछ र उहाँको परिवारमा दुईवटा छोरा छन्, छोराछोरी सानो नानीहरू छन्, गाउँमा हुनुहुन्छ, उहाँ काठमाडौँमा बस्नुभएको छ। काठमाडौँमा बस्न पनि उहाँलाई धौधौ परेको अवस्था छ। यो अवस्थामा तपाईँहरू कोही सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी मण्डली हुनुहुन्छ भने उहाँहरूलाई उहाँहरूको फोन नम्बर हामी यहाँ राख्नेछौँ। साथसाथै जयमसी टिभीको सञ्चालकमा पास्टर वीरेन्द्र धनुषेको पनि यहाँ फोन हुनेछ। तपाईँहरू सहायता गरेर यो अगाडि बढ्नुहोस् भनेर म विशेष अनुरोध गर्दछु र आजको हाम्रो यो थोरै पैसा हस्तान्तरण कार्यक्रमलाई यत्तिकै राख्छौँ। हजुरहरूलाई जय मसीह।
जय मसीह।